दर्शकवृन्द नमस्कार, म बासु श्रेष्ठ। आजको विशेष चुनाव केन्द्रित संवाद गर्न लागिरहेको छु। नेकपा एमाले बागमती प्रदेशका उपाध्यक्ष, चितवन जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार दावा दोर्जे लामाज्यू हामी साथ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दावाजी।
धन्यवाद।
अहिले यो चितवन क्षेत्र नम्बर 1 को नेकपा एमालेबाट तपाईँ उम्मेदवार हुनुहुन्छ र यो उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँको राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न।
सबभन्दा पहिला त पूर्व चितवनको सम्पूर्ण जनतालाई नमस्कार अभिवादन गर्न चाहन्छु। अब आजको यो पत्रकार बासु श्रेष्ठज्यूलाई पनि यो कार्यक्रममा सहभागी बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र उम्मेदवार अब राजनीतिक पृष्ठभूमि भनेको म चाहिँ सानै उमेरदेखि निरङ्कुशताको विरुद्धमा लाग्दै आएको, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दै आयो र 2043मा जनपक्षीय प्रधान पञ्चको रूपमा मलाई पार्टीले उठायो र मैले उम्मेदवारबाट जितेर पञ्चायती व्यवस्था फाल्ने काममा सफल भयो। हामी एकटिका भएर लाग्यौँ, प्रजातन्त्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर। त्यसपछिका दिनहरू निरन्तर पार्टी काम पनि गर्ने, सामाजिक काम पनि गर्ने गरेर अगाडि बढ्दै आएको छु। बिचमा 2054मा जिल्ला विकास समिति चितवनको सदस्य भयो। 70मा भूमि समस्या समाधान आयोग चितवनको अध्यक्ष भयो। 74मा प्रदेश सभा सदस्यमा निर्वाचित भएर अब मन्त्री हुने अवसर पनि मिल्यो, धेरै कामहरू गरे। अब राजनीतिक पृष्ठभूमि चाहिँ अब 79मा मैले उम्मेदवारी दिएन। अहिले फेरि पनि अहिले चाहिँ 82को चाहिँ निर्वाचनको क्रममा नेकपा एमाले पार्टीले मलाई जुन जिम्मा दिएको छ, यो जिम्मेवारी मलाई लाग्छ देश, जनता र पूर्व चितवन यो चाहिँ तपाईँको मुलुक सबैभन्दा पहिलो कुरा राष्ट्रिय एकता कायम गरेर नेपाली जनताहरू नेपाली हुँ भन्ने भावनाका साथ शिर ठाडो गरेर हिँड्ने वातावरण सिर्जना गर्ने हामी सबैको दायित्व हो। हामी त्यहाँ जान्छौँ, मेरो त्यो भूमिका रहन्छ। र दोस्रोमा पूर्व चितवनवासी मेरो राजनीतिक उद्देश्य भनेको पूर्व चितवनवासी जनता, त्यहाँको यहाँको समृद्धि, यहाँको जनता सुखी र यहाँको समृद्धिको लागि निरन्तर लाग्दै आएको, अब झन् लाग्ने मैले चाहिँ प्रण गर्छु। र पूर्व चितवनमा धेरै समस्याहरू छन्, समस्याको बावजुद पनि समाधान खोज्दै आएको पनि छ। त्यो समाधान भनेको के के हो भने पूर्व चितवन चौतर्फी खोलाको बिचमा छन्। अब राप्ती यो चाहिँ खोला, लोथर खोलादेखि पानपा खोला, मार्तल खोला, लद्री खोला, विभिन्न खालको खोलाहरूले बेला बेलामा यहाँ तनाव दिन्छ, बाढी पहिरो आउँछन्। तर हामीले त्यो कुरालाई हाम्रो पार्टी नेकपा एमालेका नेता जनपक्षीय राष्ट्रिय पञ्चायत सदस्य भएर निर्वाचित भएका कमरेड जेपी भेटवालबाट सुरु भयो कि अब पञ्चायत व्यवस्था फ्याँक्ने काममा हामी सबै एकढिका भएर लाग्यौँ। त्यसपछि जनतालाई परेको समस्याहरूको समाधान गर्ने काममा हामी सबै मिलेर लाग्यौँ र कमरेड जेपी भेटवाल यो पूर्व चितवनको जनताको स्रोत हो कि उहाँ पूर्व चितवनको लोथर र राप्ती खोलाले यो चाहिँ छेदविच्छेद बनाउँदाखेरि अनि रात दिन नभनिकन नसुतिकन हामीले पनि भन्नुहुन्थ्यो, तपाईँहरू कहाँ यतिखेरसम्म सुतेर बस्ने हो, जनता चाहिँ बगाइसक्यो, घरबार केही छैन, विहीन भइसक्यो, सुत्ने बेला होइन, उठ्नु, अब लागौँ काममा भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ उहाँको जुन खालको चाहिँ कुदाइ थियो, अब उहाँले चाहिँ धेरै काम गर्नुभएको छ। त्यसपछि पूर्व अर्थमन्त्री, पार्टीको वरिष्ठ चाहिँ नेता यहाँको समाजसेवी, वरिष्ठ समाजसेवी सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभयो, उहाँले धेरै कामहरू अगाडि बढाउनु भएको छ। त्योभन्दा पछाडि अब मैले केही समय मन्त्रीको जिम्मा पाएर मैले गरेँ। त्यसपछि तपाईँको यो हाम्रो जगन्नाथ थपलिया कमरेडले गर्नुभयो, मन्त्री पदको जिम्मा लिएर संसदीय दलको नेता भएर पूर्व चितवनको जनता भाग्यमानी पनि छ। दुईवटा अर्थमा भाग्यमानी छ। उहाँहरूले सधैँ एमाले जिताउने, त्यसपछि एमालेको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले जनता काम गर्ने काममा निरन्तर अघि बढिरहेछ र त्यस कारणले पूर्व चितवनलाई बनाउने कुरामा हामी लाग्छौँ। र मलाई जुन अहिले पार्टीले जिम्मा दिएको छ, सबै पार्टीको चुनावमा नजितिन्जेलसम्म प्रतिस्पर्धामा चाहिँ तपाईँको आफ्नो आफ्नो ढङ्गले लाग्ने, हारजित चाहिँ तपाईँको भइसकेपछि मलाई विश्वास छ अब पूर्व चितवनको जनताले नेकपा एमालेको उम्मेदवारलाई जिताउँछ। जितिसकेपछि मसँग प्रतिस्पर्धामा उत्रेका नेपाली काङ्ग्रेस अनि राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी लगायतका सबै पार्टीहरूसँग हातेमालो गर्ने, उहाँहरूसँग इगो होइन, हातेमालो गर्ने, यो समस्याको समाधान गर्नको निम्ति पूर्व चितवनलाई सुन्दर पूर्व चितवन बनाउने, समृद्ध पूर्व चितवन बनाउने, सुखी पूर्व चितवनको जनता बनाउनको निम्ति उहाँहरूको पनि सल्लाह सहभागितामा मैले नेतृत्व गरेर अगाडि बढ्छु र त्यही उद्देश्य बोकेर म अगाडि बढ्ने सोचका साथ अहिलेको मेरो उम्मेदवारी हो।
जस्तो शिक्षा, स्वास्थ्य र यी यस्तै विषयवस्तुलाई तपाईँले कुन रूपले हेर्नुपर्छ? जस्तै अहिले विशेष त युवाहरू विदेश पलायन भएको अवस्था छ र विदेश पलायन हुने युवाहरूलाई रोक्ने तपाईँ निर्वाचित भइसकेपछि के योजना ल्याउनु भएको छ?
अब गम्भीर प्रश्न हो। शिक्षामा, स्वास्थ्यमा, रोजगार र अहिले तपाईँको अहिलेको युवा पङ्क्तिको चाहिँ तपाईँको अहिले आक्रोश पनि छ। त्यो युवा पङ्क्तिलाई सम्बोधन गरेर शिक्षा, स्वास्थ्य र रोजगारमा चाहिँ तपाईँको व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने पनि छ। नेपाली समाजलाई यो सन्दर्भमा अब अहिले चाहिँ चुनावको बेला आयो भनेर फ्याट्टा भनेर हुँदैन। अहिले भएको जुन संविधान छ, यो संविधानहरू केही संशोधन गर्नुपर्ने अवस्था आउन सक्छ। सबै राजनीतिक दलको सहमतिमा संसदमा बहुमत प्राप्त गर्ने दल, त्यसपछि अरू शक्तिहरूसँगको पनि सहकार्यमा संविधानलाई संशोधन गरेर संविधान हिजो पनि जनपक्ष नै संविधान हो, अहिले अझै तपाईँको त्यसलाई चाहिँ युवा पङ्क्तिलाई समेट्ने शिक्षा, स्वास्थ्य र रोजगार सिर्जना गर्नको निम्ति कसरी अगाडि बढ्ने भन्ने सन्दर्भलाई ख्याल राखेर अब विगतमा भदौ 23 र 24 गते भएको जेनजीको नाममा भएको आन्दोलनहरू, तिनीहरूलाई गर्नुपर्ने सम्बोधनहरू, यी सबै कुरालाई ध्यानमा राखेर संविधानहरू, विधेयकहरू केही संशोधन गरेर चेन्ज गरेर जानुपर्ने अवस्था छ। अब युवाहरूलाई रोजगारको सन्दर्भमा भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्य सरकारले तपाईँको चाहिँ अब फ्री गर्नुपर्छ। शिक्षामा, स्वास्थ्यमा मान्छेलाई निःशुल्क पढाइ, निःशुल्क उपचार गर्ने काममा यो देशको सबै पङ्क्ति लागेर अब कसरी चाहिँ तपाईँको रोजगार सिर्जना गर्ने, शिक्षा स्वास्थ्य कसरी तपाईँको चाहिँ निःशुल्क गर्न सक्छ भन्ने वातावरण सिर्जना गर्ने काममा अब म पनि लाग्छु र यो मुलुकको राष्ट्रिय राजनीतिक पार्टीका सबै पार्टीका नेताहरू लाग्नुपर्छ र त्यो चाहिँ विभिन्न देशमा भएको पनि छ, हाम्रो देशमा त्यो आवश्यक छ र खाँचो छ। त्यसले मात्रै मान्छेलाई राम्रोसँगले गरिबको छोराहरूले पनि निर्धक्क भएर पढ्न सक्ने वातावरण सिर्जना गर्ने र स्वास्थ्य उपचार गर्ने अवसर सबैले पाउने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि अब मेरो तर्फबाट हुने पहल कदमी मैले पूर्ण रूपमा गर्नेछ र तपाईँको यो हाम्रो पार्टीलाई पनि त्यही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने राय, सल्लाह, सुझाव दिएर अगाडि बढाउने काममा म लाग्नेछु। रोजगारको सन्दर्भमा भन्नुहुन्छ भने रोजगार चाहिँ यो अलिकति हामी पहाड छोड्न थाले। पहाडमा धेरै बाँझो जमिनहरू छ।
पहिला पहिला हामीले के गरे, पहाडबाट चाहिँ हामी कहाँ झऱ्यो भन्दाखेरि बजारतिर झर्न थाल्यो, त्यो बाध्यता पनि थियो। अनि अलि तल तल बजार झर्न थालेपछि के भयो भन्दाखेरि अब छोराछोरी पढाउनु पर्यो, यातायातको सुविधाको हिसाबले बजार झर्नु पर्यो भनेर तल झरे। झरिसकेपछि अहिले के हुन थाल्यो भन्दाखेरि जग्गा चाहिँ बाँझो छ अनि रोजगार छैन भनेर सबै विदेश पलायन हुन थाल्यो। अब चाइनामा, इजरायलमा राम्रोसँग अध्ययन गरौँ, यति धेरै उत्पादन गर्छ, त्यो उत्पादनको थलो चाहिँ हाम्रो नेपालको बाँझो भइरहेको जग्गाहरू पहाडहरूलाई उत्पादनको थलो बनायो भने पहाडमा तपाईँको चाहिँ कृषिजन्य यति धेरै फल छ, किवी, कफी लगायतका तपाईँको चाहिँ अन्नबालीहरू, चिया, त्यसपछि अब बाँझो बारीमा चाहिँ हिजो हाम्रो बाबुबाजेले गरेको खेती, पुरानो खेतीहरू पनि हुन्छ कि पहाडमा, अब जग्गा त बाँझो छ, त्यो पहाडमा चाहिँ तपाईँ नयाँ नयाँ खालको चाहिँ खेतीहरू उत्पादनमुखी कामहरू गरेर रोजगार सृजना गरेर बजारको व्यवस्थापन गरेर अगाडि बढ्यो भने कृषि क्षेत्रबाट धेरै मान्छेहरूले रोजगार सिर्जना गर्न पाउँछ, सक्छ। एकातिर अर्कोतिर चितवनलाई हेर्नुभयो हुन्छ तपाईँहरूले, चितवनमा के के छ भन्दाखेरि चितवनमा गाई पालन छ, भैँसी पालन छ, बाख्रा पालन छ, कुखुरा पालन छ, अनि त्यसपछि तरकारी खेती छ, यी सबै खेती छन्। यो तपाईँको त्यति मात्रै होइन, च्याउ खेतीदेखि लिएर उत्पादनमुखी काममा चितवनको जनता वास्तवमा चितवन यसो हेर्दा मान्छेहरूले चितवन जिल्ला त तपाईँ राजधानी पछिको काठमाडौँ पछिको जिल्ला हो, यो राजधानी नै चितवनमा राख्दा हुने ठाउँ हो भन्ने बुझ्छन्। तर चितवनको जनता काम गर्छन्। हेर्नुहोस् तपाईँ हरेक मान्छेको बारी हेर्नुहोस्, तरकारी उत्पादन गरिरहेको हुन्छ। हरेक मान्छे यसो हेर्दाखेरि चाहिँ ओहो यो यस्तो मान्छेले पनि गाई पाल्छ भन्ने बुझ्छ। तर चितवनमा हेर्नुहुन्छ भने गाई पालन, बाख्रा पालन, भैँसी पालन सबैले पालेका छन्। तर त्यो चाहिँ सबै मान्छेले त्यो रोजगार सिर्जना गर्ने काममा लाग्ने, त्यो पालना गर्ने चाहिँ कृषि क्षेत्रमा उत्पादन गर्ने काममा लाग्ने मान्छेहरूलाई राज्यले अब उत्पादनको परिणामको आधारमा अब उनीहरूलाई सहयोग सपोर्ट पुग्ने काम गर्नुपर्छ। उनीहरूलाई निराशा होइन, उत्साह जाग्ने काम राज्यले गर्नुपर्छ। त्यसो हुँदाखेरि मान्छेहरूले रोजगार सिर्जना गरेर स्वदेशमै आफ्नो बाबुआमाको सेवा पनि गर्ने, समाजको सेवा गर्ने, आफै यहाँ बस्ने छोराछोरी पढाउने काममा लागेर देशलाई राष्ट्र निर्माणमा सबै मान्छेहरूको भूमिका एक ढिक्क भएर लाग्न सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ प्रदेशको कृषि सहकारी मन्त्री पनि हुनुभयो, 42 महिना तपाईँले काम गरिरहँदाखेरि त्यो 42 महिनामा गरेको काममा के के सुधार गर्नुपर्ने रहेछ? अब तपाईँ निर्वाचित भइसकेपछि त्यो अनुभव, यो 42 महिनाको अनुभवलाई साकार तुल्याउन तपाईँ निर्वाचित भइसकेपछि के के गर्नु पर्दो रहेछ भन्ने लाग्यो?
होइन, अब मलाई मन्त्रीको जिम्मेवारी हुने बेलामा अब कृषि भूमि सहकारीको जिम्मा थियो। त्यो जिम्मेवारी अन्तर्गत गर्न सकिने कामहरू चाहिँ तपाईँको सम्भावना बोकेका कुराहरूलाई मैले कोसिस गरेँ। यो पहाड क्षेत्रमा ड्रागन फ्रुट, किवी, कफी खेती गरेर अगाडि बढ्नुपर्छ भनेर त्यसलाई सुरुवात गर्ने काम गर्यो। त्यो धेरै साथीहरूले गर्नुभएको पनि छ। अब यो त मैले अघि पनि भने, गाई पालन गर्ने, भैँसी पालन गर्ने, दुधको क्षेत्र उत्पादन गर्न लाग्नेलाई त्यो डेरी सेक्टरलाई तपाईँको चाहिँ अब त्यो धेरै उत्पादन गर्नुपर्छ र त्यसको लागि सहयोग सपोर्ट गरेर जानुपर्छ भनेर चितवनमा एउटा चाहिँ दुध पाउडर प्लान्टको उद्योग थियो, उहाँहरूसँग धेरै कुराकानी गरेँ। अब चितवनको मात्रै होइन, धेरै नेपालका चाहिँ अब गाई भैँसी पालन गर्ने, दुध उत्पादन गर्ने किसानहरूले दुध बिक्री गर्ने बेलामा दुध चाहिँ तपाईँको दुधको बजार नपाउने, त्यसो हुँदाखेरि कारखानाले दुध नलिने अनि दुध चाहिँ तपाईँको सडकमा पोखेर फाल्नुपर्ने हुँदाखेरि यस्तो अवस्था चाहिँ आउन दिनु हुँदैन भनेर हेटौँडामा अहिले पाउडर दुध प्लान्टको उद्योग चाहिँ मेरो पालोमा परिकल्पना गरेर योजना बनाएर त्यतिखेर चाहिँ तपाईँको बजेटको विनियोजन गरेर छोडेको हो। अहिले चाहिँ मैले के सुनेको छु भने उद्घाटन गरेर त्यो चाहिँ पाउडर प्लान्ट चल्न सुरु भयो भन्ने कुरो सुनेको छु। त्यस्तै किसानको क्षेत्रलाई अब उत्पादन गरेको कृषिको तपाईँको किवी, कफी, आलु, तरकारी लगायतका उत्पादनका चिजहरू अब कसरी व्यवस्थापन गर्नु सक्छ भन्दाखेरि अब उत्पादन गर्यो, बजार भाउ पाउँदैन, बजार भाउ नपाउँदाखेरि किसानलाई समस्या हुन्छ। त्यो किसानहरूलाई अप्ठ्यारो नपरोस् र उत्पादन गरेको चिजहरू सस्तोमा चाहिँ तपाईँको चिसान केन्द्रमा राखेर, कोल्ड स्टोरमा राखेर उनीहरूले चाहिँ राम्रो ढङ्गले भोलि बिक्री वितरण गर्न पाओस्, भाउ आउने बेलामा बजार भाउ पाएपछि झिकेर बेच्ने अवसर मिलोस् भन्ने हिसाबले स्थानीय तह, त्यसपछि तपाईँको विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर प्रदेश सरकारले कोल्ड स्टोरको परिकल्पना गरेर सुरु गरेको। अब अहिले एउटा रसुवाको कोल्ड स्टोर चल्न थालेको छ, चलेको छ। अरू कोल्ड स्टोरहरू अब कार्यविधि बन्दैछ। यस मन्त्रीज्यूसँग भेट भएको के हुँदैछ भनेको कार्यविधि तयार हुँदैछ, हामी अब सुचारू गर्छौँ भन्ने चाहिँ खबर प्राप्त भएको छ। यसले कति धेरै मान्छेले रोजगार सिर्जना गर्छ भने अब चितवन मात्रै होइन, यो बागमती प्रदेश अब र नेपालमै पनि तपाईँको कस्तो अवस्था हो भने उत्पादन गरेको चिजहरू किसानले उत्पादन गर्छ, उत्पादन गरेपछि बजार भाउ नपाइसकेपछि अर्को वर्ष त्यो खेती गर्नै छोडिदिन्छ कि मान्छेले। त्यो अवस्था नआउनको निम्ति त तपाईँको मान्छेहरूले राज्यले सपोर्ट गर्ने अनि उत्पादनमुखी काममा मान्छेलाई प्रेरणा दिने, प्रोत्साहन दिने गर्यो भने मात्रै मान्छेहरूले, युवाहरू यहाँ बसेर रोजगारीको काममा लाग्छ। विदेशमा गएर अब त्यही काम गर्नु छ, अरूको देशको काम गरेर चाहिँ नेपालमा चाहिँ छोडेर त्यहाँ गएर गर्नुभन्दा स्वदेशमै उत्पादन भएको चिजहरू हामी कति चिजहरू चाहिँ तपाईँको इन्डियाबाट ल्याएर चाहिँ खानुपर्छ, चाइनाबाट तपाईँको उत्पादन भएको चिज हामी यहाँ ल्याउनुपर्छ। त्यो हुनुभन्दा सबै कुरा यहीँ उत्पादन गर्न सक्यो भने यहीँ रोजगार सिर्जना हुन्छ र मुलुकलाई तपाईँको चाहिँ नयाँ ढङ्गले समृद्धिको मार्गमा लैजान सक्ने बाटो पनि खुल्छ। यतातिर मुलुकको ध्यान केन्द्रित हुनुपर्छ। उद्योग धन्दा कल कारखानाहरू अब ठाउँ ठाउँमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ।
आजको चुनाव केन्द्रित विशेष संवाद यहीँ समाप्त हुन्छ। म बासु श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।